Hello and welcome कार्यक्रम दृष्टिकोणमा म लवेश प्याकुरेल। जनजनको संचार धड्कन अर्नीको टेलिभिजनको कार्यक्रम दृष्टिकोण नेपालको सोसियो पोलिटिकल इकोनोमिक इस्युजहरूमा चर्चा गर्ने एउटा प्लेटफर्म हो। यो कार्यक्रममा हामी तपाईँ हामीहरू जीवनसँग जोडिएको मुद्दाहरूमा बहस गर्ने गर्दछौँ। त्यसको क्रक्ससम्म जाने, प्रब्लम आइडेन्टिफाई गर्ने र सोल्युसन रेकमेन्ड गर्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। आजको कार्यक्रम दृष्टिकोणमा करेन्ट नेपाली पोलिटिकल सिनारियोलाई एनालाइसिस गर्ने प्रयास गर्दछौँ। यो सरकार जुन गठन भएको वाम गठबन्धन र नयाँ सरकार कति बलियो छ, यसले के के सिनर्जी लिएर आउन सक्छ, यसको साइकोलोजिकल बेनिफिट के छ सरकारसँग र टेक्निकल प्रब्लम के छ, यो पनि चर्चा गर्नेछौँ। आज हामीसँग एज अ गेस्ट स्टुडियोमा आउनुभएको छ professor doctor Surendra KC, political analyst. Welcome sir.
हजुर, धन्यवाद।
जसै मैले अहिले भूमिकामा पनि भनेछ, साइकोलोजिकल एङ्गलबाट यो सरकार बडा मजबुत छ, नेसनल मोमेन्टम पाएको छ, नेसनल कन्फिडेन्स पनि पाएको छ। तर यो 7 पोइन्ट अकर्ड पनि भयो, त्यो विक देखिन्छ, त्यसको एनालाइसिस विभिन्न ठाउँमा आइसकेका छन्। अब चाहिँ साँच्चीकै गठबन्धनलाई मेन्टेन गर्ने च्यालेन्जेस के के होला सर?
मेन्टेन गर्ने च्यालेन्जेस चाहिँ जुन अविश्वसनीयता छ खास गरी प्रचण्डको, र कुनै पनि बेला कुनै पनि करवट हान्न सक्ने जुन उनको चरित्र छ र त्यसमा उनले गौरव पनि गरेका छन् चितवनमा गएर भर्खरै, त्यो उनको गौरव एउटा गाथा नै यसको स्थायित्वको चुनौती होला जस्तो लाग्छ मलाई।
प्रचण्डको इन्डिभिजुअल क्यारेक्टरमा चाहिँ आउनुभयो, उहाँको इन्डिभिजुअल क्यारेक्टर जस्तो भए तापनि पछिल्लो 10 वर्ष या 20 वर्षमा प्रचण्डले जे सोचिरहेछन् यो देशमा त्यही भइरहेछ नि, बिस्तारै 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 एज पर his plan, ढिलो चाँडो।
होइन, अब भइरहेकोमा शङ्का भएन, तर त्यो किन भएको भन्नेमा चाहिँ शङ्का भयो। त्यो देश र जनताको लागि र जे भइरहेको छ त्यसको लागि कि आफ्नो लागि भन्नेमा चाहिँ त्यत्तिकै त्यो पनि भएकै कुरा भयो नि त। उनले आफू वा आफ्नो परिवारलाई पद प्रतिष्ठामा र आफ्नो वरिपरि राजनीतिलाई घुमाइराख्ने कुरामा ती वस्तु प्रयोग गरेको भन्ने पनि त त्यत्तिकै प्रश्न छ नि त। हो, त्यही समस्या हो।
आखिर कम्युनिजमको बुइ चढेर पनि परिवारवाद नै हाबी भयो।
अब कम्युनिजम त फेरि अर्कै चर्चाको विषय भयो, किनभने यिनीहरू कति कम्युनिस्ट कति अकम्युनिस्ट त्यो नै अब छलफलको लागि।
खैर, कति कम्युनिस्ट कति अकम्युनिस्ट गैर कम्युनिस्ट भन्दाखेरि यो 7 बुँदे र एकीकरण, यसलाई भनिएको छ नेपालमा लेफ्ट फ्रन्ट तयार गर्ने, सलिड लेफ्ट फ्रन्ट तयार होला।
अब त्यो उनीहरूको प्रतिबद्धता र आचरणमा भर पर्छ। प्रतिबद्धता र आचरण भयो भने तपाईँले अघि भन्नुभयो जस्तो साइकोलोजिकल इन्भाइरोमेन्ट पनि छ, इन्फ्रास्ट्रक्चरहरू पनि छन्, सम्पूर्ण कुरा छ।
हजुर,
त्यसै पनि नेपाल चाहिँ लेफ्ट रुझान भएको
लेफ्ट टिल्ट।
मनोविज्ञान भएको देश हो। त्यो मतले पनि जाहेर गर्छ र अरू सबै कुराहरूले पनि जाहेर गर्छन्। तर समस्या कहाँ रह्यो भने ती चिजलाई व्यवहारमा चाहिँ यहाँका लेफ्ट मार्गी चिन्तकहरूले अथवा शुभचिन्तकहरूले अनुभूत गर्न पाएनन्। यो नै अहिलेको पनि, किनभने यो वाम कुरा नै बढी छ अहिले पनि, र त्यो एउटा जुन दुविधा हो, अवसरवादी एउटा चरित्र, अविश्वसनीयता, यो नै मैले लेख्दा अहिलेको मोर्चाको पनि समस्या हो।
अब केपी ओलीजीकै क्यारेक्टर एनालाइसिस गरौँ न, उहाँलाई एडभान्टेज के के छ आजको दिनमा, उहाँको च्यालेन्जेस के के छ,
एडभान्टेज के छ भने जुन भारतसँग नझुक्ने, चीनसँग मैत्रीभाव राख्न सक्ने एउटा इमेज हो, त्यसबाट उनी यहाँ आइरहेका छन्। त्यही नै मैले लेख्दा उनको लागि चुनौती छ। अब
त्यही नै चुनौती पनि, एडभान्टेज पनि भयो चुनौती पनि भयो।
त्यही नै घाँडो हुन्छ, दुईटै त्यही हो उनको।
यो बेलामा केपी ओलीसँग यो जुन सङ्ख्या छ नि न्युमेरिक स्ट्रेन्थ, त्यो न्युमेरिक स्ट्रेन्थ त उहाँले पुऱ्याउनु भएको छ 2/3 अलमोस्ट होइन। त्यस भएको हुनाले इन्डियासँग अब केपी ओलीले 1 to 1 त्यो आफ्नो स्ट्रेन्थ राख्न सक्नु होला या विक हुनु होला, सबैको प्रश्न यही छ
अब परिपक्वतापूर्ण तरिकाले त्यसलाई सञ्चालन गर्न सक्दाखेरि त त्यो सम्भव छ, किनभने केपी ओलीलाई त्यो ठाउँमा पनि यिनीहरूले नै पुर्याइदिएका हुन्। त्यो होइन जे भारत विरोधी भनेर उनलाई चित्रित गरिएको छ त्यो होइन, किनभने यिनीहरू नै पहिला उनी भारत भक्त भनेर चित्रित गर्थे, यिनीहरू नै भन्थे नि, हामीले भने होइन।
भनिदिने। हजुर,
हामी त चाहिँ एउटा इस्युको आधारमा मूल्याङ्कन गरौँ न, कसैलाई पनि राम्रोलाई राम्रो भनिदिउँ, नराम्रोलाई नराम्रो भनिदिउँ। हामी यो भन्थ्यौँ, यिनीहरू कस्ता थिए भने कि नराम्रो मात्रै देख्ने कि राम्रो मात्रै देख्ने, यो नगर है यसले राम्रो गर्दैन त हामी बारम्बार भन्थ्यौँ। काङ्ग्रेसलाई पनि भन्थ्यौँ, शेरबहादुरलाई पनि भन्थ्यौँ, उनीहरूले पटक्कै मानेनन्। अब राष्ट्रिय राजनीति बिग्रियो। एउटा मध्यवर्ती एउटा नीतिबाट चल्नु नेपालको लागि चाहिँ लाभप्रद हुन्छ भन्ने हाम्रो रिकमेन्डेसन थियो। उनीहरू एक्सट्रिममा गए। त्यस कारणले एक्सट्रिमिस्ट जुन चिन्तन छ नेपालको, यदि ओलीले पनि आफूमा भएको एक्सट्रिमिस्ट चिन्तनलाई चाहिँ अलिकति ठिक ठाउँमा ल्याएनन् भने त्यो नै उनको लागि सबभन्दा गाह्रो हुन्छ।
नेपालको राजनीतिको समस्या भारत हो या भारतको भूत?
भारतको भूत हो र हाम्रै
अब आजको दिनमा यो भारतको भूतलाई डिफाइन गरिदिनुहोस् न सर, कस्तो खेल हुन्छ यो भारतको भूत देखाएर?
होइन, भारतको भूत त अब भनौँ न केपी ओली नै भारतकै भूत देखाएर त त्यहाँ पुगिरहेको छन् नि त, होइन। अब फेरि भारतमा पनि फेरि नेपाललाई भूत देख्ने प्रवृत्ति छ। चीन आयो, चीन आयो, कोदारी राजमार्ग आयो, चिनै आयो, वामहरूले जिते चिनै आयो, केपी ओली भारत भ्रमण गए चिनै आयो, प्रचण्ड पहिलो चीनको भ्रमणमा गए चिनै आयो, यस्तो छ नि त त्यहाँ पनि।
अर्को त्यो त हामी पुगिसक्यौँ 2018मा, तर यो भूत चाहिँ 70मै अड्किरहेको छ। 2000 के अरे 1970को एरामा जुन थियो नि, इन्डिया चाइना जुन किसिमको विश्व थियो त्यहीँ अड्किरहेको छ, त्यही कुरो गर्छ। राष्ट्रहरू पुगिसके 2018मा। आजको दिनमा भारत र चीन ग्लोबल ट्रेड पार्टनर 57 बिलियन डलरको त्यत्रो ठुलो चाहिँ ट्रेड पार्टनर्स हुन्। लडाइँ लड्यो भने त व्यापारबाटै लड्छन्, यिनीहरूको लडाइँको परिभाषै बदलिसक्यो। मिलिट्री लडाइँ त धेरै पछि लड्नु पर्ला, एकले अर्कालाई यिनीहरू ट्रेड आस्पेक्ट्समा लडाइँ लड्लान्। त्यसपछि यो च्यालेन्ज, यो जुन बफर जोन भन्ने कन्सेप्ट थियो नि, अब त्यो बफर जोन उल्टिएर गएर चाहिँ त्यो पुल हुन सक्ने ठाउँमा हो सुनिन्छ पनि, ट्रेड ट्रान्जिट हुने। त्यो ट्रान्जिट हुँदाखेरि नेसनल प्रफिट या नेसनल लस त्यो क्यालकुलेसनतिर हामी लागेका छैनौँ। तर यो जुन किसिमको डिफाइन गरिन्छ इन्डियन प्रेसले, नेपाली प्रेसले र सम चाइनिज प्रेस पनि, के अरे त्यसैले त्यसै गरी इन्काउन्टर गर्छ। यसले बिगारेर हो हामीलाई चित्र बुझ्नै नदिने।
होइन, अब उनीहरूको गन्तव्य छ नि त। जस्तो चाहिँ ट्रेड वारको तपाईँले कुरा गर्नुभयो, किनभने उनीहरूले बुझेका छन् के हो ट्रेडको आफ्नो क्यापेसिटी के हो के होइन भन्ने कुरा उनीहरूलाई थाहा छ। त्यसमा नेपाल अलिकति दाहिने देब्रे भयो भने त्यसको इम्प्याक्ट के हुन्छ भन्ने पनि उनीहरूलाई थाहा छ। हामीलाई केही पनि थाहा छैन। हामी एउटा सही अर्थमन्त्री नै बनाउन सक्दैनौँ, सही परराष्ट्र मन्त्री नै बनाउन सक्दैनौँ।
सायद हामीले आजसम्म सही प्रधानमन्त्री पनि पाएको छैनौँ।
अब प्रधानमन्त्री त पोलिटिकल हो भनौँ न, त्यसलाई मिना गरौँ एकचोटि, किनभने उसले भिजनले चलाउने हो। प्रधानमन्त्री भनेको चाहिँ भिजन हो, अरू भनेको त एक्सपर्टिजम हो।
एक्सपर्टिजम हो।
अरू भनेको चाहिँ जस्तो मलाई कसैले अहिले नै अर्थमन्त्री ल सुरेन्द्र तपाईँ अर्थमन्त्री भइदिनु पऱ्यो भने केपी ओलीले नै बोलायो भने म अर्थमन्त्री भएँ पनि भने के गर्न सक्छु मैले त्यहाँ?
हजुर,
अब तर हाम्रा यहाँ के छन् भने सबभन्दा जो गँवार छन् उनीहरूलाई नै अर्थमन्त्री हुनुपर्छ, उनीहरूलाई नै परराष्ट्र मन्त्री हुनुपर्छ। प्रधानमन्त्रीले यो एसर्ट गर्न सक्दैन। त्यस कारणले यति पनि नबुझ्नेले, अहिले मैले यही केपी ओलीको बारेमा भनेको छु नि त, यति पनि बुझ्न सकिरहेका छैनन् भनेदेखि केपी ओली नै आयो भने नि के हुन्छ र बाबु भन्दैछु मैले। तपाईँ हिजो केपी ओलीको गुणगान गाउनुहुन्थ्यो, अहिले यस्तो भन्नुहुन्छ, फेरि मलाई नै भन्छन् फेरि।
होइन त्यही त। अब चाहिँ हिजोसम्म त विपक्षमा बसेर टुटखेलमा गर्ने कुराहरू त सजिलो हुन्छ नि, पपुलर नोटमा बोल्न सकिन्छ, अब डेलिभरी खोज्ने, अब त्यहाँसम्म त आउनेछु। तर सबभन्दा पहिला मन्त्री गठन नै गर्न सकिरहेको छैनन् केपी ओलीजीले। यति बलियो तरिकाले पुग्नुभयो, गठबन्धन पनि जे होस् फेस सेभिङकै हिसाबले भए पनि यो 7 अकर्डमा पुगियो, बालुवाटारमा बसेर 7 बुँदे पनि गरियो। तर त्यहाँबाट अब अगाडि नबढ्दाखेरि चाहिँ यो के देख्नुहुन्छ हजुर? इन्टर पार्टी प्रब्लम हो, इन्ट्रा पार्टी प्रब्लम हो, तिनटै कुरा हो।
होइन, अब चाहिँ आन्तरिक पार्टीमा आइसक्यो भन्ने छ। पार्टीभित्रको आन्तरिक विषय भनेर दुइटै अध्यक्षलाई छान्नको लागि दिइयो। हिजोसम्म त्यो पनि थियो होला। अब 10-7 भन्ने गरे यिनीहरूले, होइन? अहिले त 17वटा मन्त्रालय मात्रै राखे यिनीहरूले, त्यसमा 10 एमालेलाई भयो, 7 ए माओवादीलाई भयो।
राख्ने।
अब उनीहरूले निर्णय गर्न नसकेर अन्त्यमा चाहिँ दुवै पार्टीका अध्यक्षलाई यो जिम्मेवारी दिए। अब तुरुन्तै गर्दै हुन्थ्यो नि त, तर त्यो पनि सजिलो छैन, किनभने अघि भनेकै चरित्र त्यहाँ पनि छन्।
हजुर,
आफ्ना बुहारीलाई बनाउनै पर्यो, छोरीलाई बनाउनै पर्यो, अनि लाइक माइन्डेडलाई बनाउनु पर्यो। अलिकति पार्टीभित्रको आफ्नो प्रतिद्वन्द्वी जस्तो देखियो भने त्यसलाई जसरी पनि किनारा लगाउनै पर्यो। समस्या त्यहाँ छ।
तिनवटा आहुति लगायत गोपाल किराँतीहरूलाई निकालिदिए, निष्कासनमा पारे, डेमोक्रेसी भन्दा भन्दा है विरोध गरेको भनेर। यो के हो, यो प्रवृत्ति के हो सर?
अनि त्यो त अब दीर्घकालीन रूपमा राजनीतिक एउटा विचलनकै समस्या हो, तात्कालिक रूपमा चाहिँ अवसरबाट वञ्चितीकरणको समस्या हो।
विचलनको समस्या।
एउटा कार्यक्रममा प्रचण्डसँगै म पनि वक्ता थिएँ।
हजुर,
यो जुन एमालेसँग चाहिँ एकता गर्नुपर्ने सम्बन्धी डकुमेन्ट हो, त्यो डकुमेन्टको ड्राफ्ट नै आहुतिले गरेको उनले भन्थे
उनलाई हटाइदिए।
होइन। अब पछि उनी नै अब त्यो प्रक्रियाबाट टाढा भए। किन टाढा भए त भन्दा मैले सुनेको उनको श्रीमतीलाई फेरि त्यहाँ सांसद बनाइएन। यस्ता यस्ता कुरा छन् के भित्र,
बुझि नसक्नु राजनीति कति आदर्शमा जान्छ, कहाँनिर गएर ल्यान्ड गर्छ भन्ने कुरो।
यस्ता छन् कुरा।
सर अर्को एउटा कुरा जान्न चाहन्छु, यो असन्तुष्टिका आवाज र कारवाही एमाले भित्र कति सम्भावना छ उठ्ने? अहिलेसम्म त उठाएको छैन,
अब एमाले भित्र त्यो देखिएको छैन, एकदमै देखिएको छैन, एकदमै देखिएको छैन।
देखेको छैन।
तर ए ओलीसँग भिन्न मत राख्नेहरूलाई किनारा लगाउने चाहिँ ठुलो प्रपञ्च भइरहेछ भन्ने म सुन्छु।
माधव कुमार नेपाल गुट आजको दिनमा सबभन्दा बढी माइनस भयो भनेर भित्रभित्रै त छ नि।
त्यो त उहाँहरूले क्यालकुलेसन गर्नै नसक्नु भएको हो नि त। जस्तो मुख्यमन्त्रीमा चाहिँ निर्वाचनद्वारा गर्ने भन्ने विधि अवलम्बन गर्यो पोलिट ब्युरोले, आफ्नो स्थिति यस्तो थियो भन्ने या आकलन थिएन भने ठुलो कमजोरी भयो, आकलन थियो भने किन यस्तो निर्वाचनमा जान दिइयो? निर्वाचनको प्रक्रियामा गइसकेपछि त परिणाम त मान्नु पर्यो।
उपेन्द्र यादव फ्याक्टर
अब उपेन्द्र चाहिँ अब एउटा लेफ्ट स्कुलिङबाट आएका नै नेता हुन् होइन, तर अब सजिलै एमालेसँग चाहिँ सहकार्य गर्न उनलाई पनि विभिन्न दुविधाहरू छन्, मधेस फ्याक्टर अरू फ्याक्टरहरू छन्। तर आखिर त नेपालका राजनीतिक दलहरू चाहिँ पदखोरहरू नै हुन्। किन मधेसवादी बारम्बार चाहिँ चिच्याइरहेका छन् कि हामीलाई पनि हाम्रा कति कुरा मानिदिए भनेदेखि हामी पनि सहकार्यको लागि पटक पटक भनिरहेछन् उनीहरूले।
आफू भोकल भइरहेछ,
उनीहरू किन उनीहरूको भित्री कुरा हिजो चाहिँ साना नेताहरू यिनका श्रीमतीहरू मात्रै हाउसमा थिए, ठुला नेता जम्मै हारेका थिए। अहिले त जम्मै ठुला नेता विजयी बनेर आएका छन्, यिनलाई मन्त्री हुन हतार छ
त्यो पनि राष्ट्रिय, क्षेत्रीय होइन।
भनेपछि यिनीहरूलाई त भने यिनीहरू मधेस सदेश भन्ने कुरा यिनीहरूको केही होइन, त्यो खालि पदको कुरा मात्रै हो। मधेस चाहिँ कम्युनिस्ट पार्टीले हँसिया हतौडा गरे जस्तो मधेसवादी दलहरूले मधेस भन्दै मात्रै हो। त्यसकारण पदको कुरा मिल्ने बित्तिकै मैले देख्दाखेरि परिस्थिति बदलिन्छ।
एउटा सिरियस नोटमा ल्याइदिनु हो, कति सम्भावना देख्नुहुन्छ मधेसवादी दल सो क्लेम्ड भएर इलेक्सन जितेर अहिले तुरुन्तै सरकारमा जान सक्ने?
होइन, ठुलो सम्भावना छ। यहाँसम्म उपेन्द्र यादवको त कुरा आइरहेछ कि केन्द्रमा एमाले सरकारमा संलग्न, वाम सरकारमा संलग्न हामी हुने हो भने तिमीहरूले पनि 2 नम्बरमा चाहिँ संलग्न हुनुपर्छ भनिरहेछन्।
नेगोसिएसन त्यसरी चल्दैछ।
अब 2 नम्बर भनेको राजपा पनि 2 नम्बरको पार्टनर हो भनेपछि त यहाँ त बिस्तारै के देखिँदैछ भनेदेखि जुन काङ्ग्रेसको एजेन्डाबाट चाहिँ झन्डाबाट चाहिँ संविधान संशोधन गराउने हिजो व्यवधान भएको थियो, घुमाएर त्यो काम चाहिँ यो मोर्चाबाट गराउने खेल यहाँभित्र हो कि भन्ने अब करिब करिब अङ्कुरण भइसक्यो।
हजुर,
अब यस
संविधान संशोधन गर्न केपी ओली राजी होलान्?
अब त्यो त त्यो पहिल्यैदेखि भनिरहेछ उनले, संविधान समयले चाह्यो भने जहिले पनि हुनसक्छ, पहिल्यै भनिरहेछ, त्यही बेलै भनिरहेछ
ओलीजीले। एमालेको स्ट्यान्ड कस्तो छ यसमा?
होइन। एमाले भनेकै त ओली भए।
यो व्यक्तिगत रूपमा केपी ओलीजीले त चुनावको लागि रणनीति बनाएर अगाडि बढ्नु भएको थियो। He himself does have his own agendas, styles, presentation, marketing सबै खाले गर्नुभयो, सक्सेसफुल हुनुभयो। एमाले आफै चाहिँ अब कसरी गर्ला, स्ट्यान्ड गर्ला? हुन त एमालेको स्ट्यान्डमा प्रश्न आउँछ,
होइन, एमालेको केपी भन्दा भिन्नै केही पनि कुरा देखिएको छैन क्या, देखिएको छैन, बिल्कुल देखिएको छैन।
अहिले छैन होइन, अहिले छैन। कहिलेदेखि यो 9 अधिवेशनपछि
होइन, अब 9 अधिवेशन मात्रै, 9 अधिवेशन पनि एउटा कुरा भयो, तर त्यसको वरिपरि त्यसको सेरोफेरोमा जति पनि निर्वाचनहरू भए ती सबै निर्वाचनमा केपी ओलीको विजय भयो र चाहिँ ए माओवादीको विरुद्धमा चाहिँ चर्को स्ट्यान्ड लिने उहाँ मात्रै हुनुहुन्थ्यो।
एकजना मात्रै
त्यसको बेनिफिट अन्त्यमा गएर केपी ओलीलाई मात्रै भयो। मै छक्क परेँ, केपी ओलीभित्र त्यत्रो स्ट्रेन्थ रहेछ पार्टीमा, भित्रभित्रै बिल्कुल किनारमा एउटा मन्त्री मात्रै दिएर चाहिँ केपी ओलीले राखिरहेको अवस्था थियो, तर उनको सेटिङ र स्ट्रेन्थ यति बलियो रहेछ त्यहाँभित्र, तपाईँ अहिले सबै देखिरहनु भएको छ। यो सबै मुख्यमन्त्रीमा सबै त्यस्तै भइरहेछ, केन्द्रीय कमिटीमा त्यही भइरहेछ, सर्वत्र त्यही भइरहेछ। अब हुँदा हुँदा त सबभन्दा चर्को विरोध गर्ने प्रचण्ड जसको गुणगान गाएर एमाले भित्रका ती मान्छेहरू मन्त्री प्रधानमन्त्री भए। अब केपी ओली र प्रचण्डको यति गला मिल्यो तपाईँ कल्पनै गर्न सक्नुहुन्न
अनुमानभन्दा पर बडा छिटो छिटो सिचुएसन्स मिल्यो।
एकदमै।
तर यति भनिरहँदाखेरि प्रचण्डले आफ्नो मिसन छोडिदिया कि अहिलेलाई थातमा राख्या? प्रचण्डको गेम प्लान के हुनसक्छ अब?
प्रचण्डको गेम प्लान त ओलीलाई नै आफ्नो बनाएर, जसरी हिजो झलनाथ र माधवलाई आफ्नो बनाएर त्यहाँसम्म आए, वामदेवलाई पनि आफ्नै बनाए उनले। त्यहाँभित्रका युवा नेता सबै रविन्द्र अधिकारी, घनश्याम भूषाल सबै गुणगान गाउँथे क्या। मलाई नै लाज लाग्थ्यो यिनीहरूले त्यो माओवादीहरूसँग घाँटी जोडेको देख्दाखेरि। ती जम्मैलाई चाहिँ पनि पछि पार्दै अब सबभन्दा नजिक त को भए प्रचण्डसँग? केपी ओली आफै भए। अब अस्ति भन्दै थियो त माधव नेपालले झलनाथले रिपिटेडली भने प्रचण्डलाई पार्टीको अध्यक्ष दिनुपर्छ। प्रचण्ड भन्दैछन् म सह अध्यक्ष भएर पनि काम गर्न तयार छु,
कार्यकर्ता हुन्छु भन्दै थिए एकचोटि त, त्यति लिबरल देखेँ।
केन्द्रीय मात्रै बस्छु पनि भन्दैछन्। यिनीहरू के माओवादीका एक दुईजना भन्थे होला, चुप छन्, तर मुखर को बोल्दैछन्? झलनाथ र माधव नेपाल।
त्यही त, प्रचण्डको फेभरमा माओवादी एमालेबाट या त एकदम एक्सट्रिम माथिल्लो नोटमा आयो, तलबाट पनि आयो, त्यति ठुलो विरोध भएन। भनेपछि प्रचण्ड माओवादीभन्दा एमालेमा पपुलर देखिनुभयो।
अब त्यो बेला चाहिँ जस्तो 9 अधिवेशनको वरिपरि त सही अर्थमा पपुलर भनिन्थ्यो। झलनाथलाई त आफै माओवादीको एमालेको फोरममा गएर आफै भाषण गरेर झलनाथलाई जिताएर ल्याएको भन्ने छ।
इन्ट्रा र इन्टर पार्टी च्यालेन्जेसहरू। नारायण काजी श्रेष्ठको अबको पोलिटिकल फ्युचर के देख्दै हुनुहुन्छ तपाईँ?
अब नारायण काजीलाई योजनाबद्ध समाप्त बनाइएको हो र प्रचण्डले नै बनाएको हो त्यो। मैले सुरुमै भनेको थिएँ गलत भइरहेछ भनेर। बाबुराम र नारायण काजीलाई चुनाव लडाइदिनु भने के हो? दुई मध्ये एउटा माइनस हुनु हो। दुई मध्ये एउटा माइनस भनेको त उनीहरूकै अनुसार पनि बाबुराम त उपयोगी मान्छे भने पछि अनन्तले नै भनेका छन्। बाबुराम उपयोगी हुन् भने नारायण काजी चाहिँ अनुपयोगी हुन् त फेरि।
त्यही त,
यसबाट के बुझियो भनेदेखि नारायण काजीलाई पनि र वामदेवलाई पनि यिनीहरूले नै तलै सिद्ध्याइदिएको हो।
यत्रो लेफ्ट एलायन्सेस बनिरहेछ, एउटा नाम बाबुराम भट्टराई बुटोलतिर हुनुहुन्छ आजभोलि। उपयोग बाँकी नै छ भन्दाखेरि बाबुराम भट्टराईसँग पोलिटिक्स बाँकी छ अब गर्नु सक्ने तपाईँ देख्नुहुन्छ?
छैन, एकदमै छैन।
छैन।
बिचरा अहिले बाबुरामलाई केही भन्नु त्यो अन्याय हुन्छ। जे बाबुरामलाई हिजैदेखि बनाइयो हो त्यहाँ चाहिँ गल्ती थियो।
किन बाबुरामलाई नेपालको पोलिटिक्समा त्यस्तो माथि पुर्याएर 14 गते राति संविधान जारी नभएर फर्किँदाखेरि सम्पूर्ण इतिहासको सम्पूर्ण दुर्भाग्य उहाँलाई मात्र जिम्मा दिइयो होला?
अनि त्यो उहाँकै कारणले हो नि त। उहाँ संविधान समितिमा बस्नुभयो, संविधान समितिमा बसेर संविधान जारी गर्नुभयो, गेटमा निस्केपछि यसलाई स्वागत गर्न सकिँदैन भन्नुभयो, अनि उहाँले आफ्नो प्रोपर्टी आफै गुमाउनु भयो। हामी के गर्न सक्छौँ त भाइ? He lost his property.
Baburam भट्टराईलाई पोलिटिक्स आउँदैन रहेछ भन्नु पर्यो है।
अब अनि बाबुराम चाहिँ एक्सपर्ट मात्रै हो, is not a politician, is not a politician.
टेक्निकल मान्छे चाहिँ हो, expert मात्रै। एकदमै सही कुरा लिएर आउनु हो, किनभने उहाँका डिसिजन्सहरू र इम्प्लिमेन्टेसन्सहरू अहिलेसम्म पनि काउन्टेबल रूपमा कुरो गरिन्छ नि। But he is not a game plan politics होइन, पोलिटिसियन चाहिँ होइनन् उहाँ।
Yes, छैन, उहाँबाट हुँदैन त्यो। तर बिचरा उहाँलाई अहिले दोष लाउनुहुन्न, किनभने समय घर्किसक्यो, एउटै मान्छेलाई बारम्बार लखेट्नु। मैले सुरुदेखि भनेको यो गल्ती भइरहेछ भनेर। तिमीहरूले प्रधानमन्त्री बनायो ठिक थिएन, किनभने उहाँ संसदीय दलको नेता पनि होइन, आइडियोलग पनि होइन, पार्टीको चेयरम्यान पनि होइन। त्यस्तो बेलामा कुनै पनि मान्छे कसरी प्रधानमन्त्री हुनसक्छ? फेरि प्रधानमन्त्री कसले बनाएको यिनलाई? फेरि ती मोहन वैद्य किरण भन्नेले बोलाएको फेरि
वामदेव गौतमको चाहिँ पोलिटिकल,
यिनै नारायण काजीहरू मिलेर बनाएको फेरि त्यहाँ।
वामदेव गौतमको चाहिँ पोलिटिकल फ्युचर के देख्दै हुनुहुन्छ अब? के उहाँको कमब्याक देखिन सक्छ नेपालले?
होइन, उहाँको त 70 वर्ष भन्ने एमाले भित्र निर्णय नै छ, सिद्धियो। अब उहाँको सक्टिभ एक्टिभ उहाँले प्रेसिडेन्टमा गए हुन्छ, जानुहुन्न, बुझ्नु पऱ्यो नि कहाँ छु भनेर।
सिद्धियो। अब बन्ने मन्त्रीमण्डलले केपी ओली चेन्ज भएको हुन् कि होइनन् भन्ने कुरो चाहिँ रिफ्लेक्ट गर्नेछ।
के भन्नुभयो?
केपी ओलीजी साँच्चीकै चेन्ज हुनुभएको छ कि छैन भन्ने चाहिँ अब गठन हुने मन्त्रीमण्डलले त्यसलाई रिफ्लेक्ट गर्नुपर्ने हुन्छ
ए केपी ओली त केपी ओलीको विजयी एउटा गोइङ देखिन्छ के एकदम यो, किनभने प्रचण्डले धेरै डोमिनेट गर्छन् भन्ने कुरा यहाँ बढी।
अहिलेसम्म।
अब अहिले त के देखिँदैछ भने 10वटा मन्त्रालय ल्याउने हुनुभयो, प्रधानमन्त्री हुनुभयो, राष्ट्रपति पनि विद्या नै रहने भन्ने जस्तो बुझिँदैछ।
हजुर,
अनि अप्पर हाउसको पनि रामबहादुर थापा हुन्छन् कि भन्ने थियो, त्यहाँ पनि पो एमाले कि होला जस्तो बुझिँदैछ त।
भनेपछि त प्रचण्ड भन्ने त कहीँ देखिन छोड्यो अब त।
अहिलेसम्म सिन पिक्चरमा केपी ओली बलियो देखिँदैछन्।
ठ्याक्कै त्यो देखियो होइन। त्यहाँ सभामुख पनि अझ उहाँले, किनभने उहाँले पात्र पनि जान्नुहुन्छ, जस्तो सुभाष नेम्बाङको कुरा गर्नुहुन्छ, सुभाष नेम्बाङलाई अहिलेको सिनारीमा पद नदिने भन्ने कुरा त राष्ट्रले कल्पनै गर्न सक्दैन। अनि सुभाष नेम्बाङलाई बनाउनुपर्छ चाहिँ प्रतिनिधि सभामा सभामुख भनिदिनु भयो ओलीजीले भने प्रचण्डले नि नो भन्न सक्ने स्थिति छैन, किन राष्ट्रपतिमाथि विद्यालय नै बनाउनु पर्नेछ।
छैन,
नन्दकिशोरलाई त्यहाँ नराख्ने हो भने फेरि गुरिल्लाको नेता कहाँ राख्ने, फेरि उनलाई मन्त्रीमा ल्याउन नि मिल्यो कि मिलेन के हुन्छ, जताबाट पनि केपी ओलीको देखिन्छ,
कहाँ राख्ने बलियो आसन केपी ओली थेग्न सक्लान्?
त्यस्तो देखिन्छ। अब हो त्यही थेग्न नसकेबाट उत्पन्न भएको रिक्तता प्रचण्डको लागि हो मैले देख्दा,
वेट एन्ड वाच.
त्यस्तो देख्छु म।
प्रचण्डको प्लान अहिलेलाई वेट एन्ड वाच।
सबै भारी उनकै टाउकोमा बिसाइदिने, एउटा मान्छेले कति भारी बोक्ने भन्ने त सीमा हुँदो हो नि त होइन। कति खाने, सुरु सुरुमा मान्छे जो प्रोटोनियस खाना खाइराखेको हुँदैन, खाना पाइराखेको हुँदैन, जब चाहिँ हेभी खाने ठाउँमा पुग्छ ऊ यति खानेकुरा पुग्छ उसले, तपाईँलाई पनि थाहा होला त्यो कुरा, आधी केजी मासु बोक्छ, सब यहाँको 10वटा खाना हुन्छ, दाल भात खाँदै आइरहेको मान्छे अब यहाँ 10वटा खानाको संस्कार छैन नि उसँग, यहाँनिर यति लिन्छ यहाँनिर यति लिन्छ, उपर पुग्दाखेरि अर्को थालमा हाल्ने हो कि भन्ने स्थिति हुन्छ। उहाँ पुग्दा नपुग्दै अगाउँछ आधी खाना फालिदिन्छ उसले। ठिक्क खानुपर्छ, खाँदाखेरि पनि ठिक्क खाने भने ठिक्क लिनु पऱ्यो।
कङ्ग्रेसको पोलिटिक्स के देख्नुहुन्छ अब तपाईँ?
कङ्ग्रेसको त मैले त्यही दिन भनेको जुन दिन यिनीहरूले शेरबहादुरलाई पार्टी अध्यक्ष बनाए, अब तिमीहरू सक्यो भनेको मैले।
अब संसदीय दलको नेता पनि उहाँ नै हुनु होला जस्तो छ,
अब उहाँ संसदीय दलको नेता गणितले हुने देखिन्छ होइन, उहाँले चाहिँ बोलेर अथवा चाहिँ विचारबाट एकजना मान्छे पनि प्रभाव पार्न सक्नुहुन्न, बनाउनु सक्नुहुन्न।
गणितले त हुनुहुन्छ।
एकचोटि बोल्नुभयो भने 6 महिना कुरा बिगारिदिनुहुन्छ। देखिहाल्नु साझा सवालमा के भयो, एकचोटि गएर बोल्नुभएको थियो, अहिलेसम्म यी म आज पनि कुरा गर्दैछु भनेपछि त कुनै आँकडाले पनि शेरबहादुरले नेपाली काङ्ग्रेसको राजनीति सम्हाल्ने स्थिति देखिँदैन। तर गणित उहाँको पक्षमा छ फेरि।
अब मैले यो प्रश्न सोधिरहँदाखेरि यसको ब्याकग्राउन्डको लागि सोधेको थिएँ, एउटा प्रतिपक्ष नभएको देश हुन लागेको हो अब नेपाल।
अब प्रतिपक्ष कमजोर भयो हुन त, अब भारतमा पनि अहिले प्रतिपक्ष छैन, भारतमा पनि प्रतिपक्ष छैन, there is no opposition.
त्यही त त्यही त त्यही त त्यही त त्यही त त्यही त Congress मुक्त भारत, कङ्ग्रेस मुक्त नेपाल। स्ट्राटेजिकल्ली केपी ओली र मोदीजी यहाँनिर मिल्न सक्ने ठाउँ पनि देखिन्छ।
होइन, अब त्यो त भन्न सकिँदैन, किनभने त्यहाँ नै केपी मोदीको के हुन्छ भन्ने कुरा बिर्सनु हुँदैन हामीले होइन, किनभने अब आखिरी भने जस्तो कुरा त त्यहाँ पनि भइराखेको छैन, के हुन्छ भन्न सकिँदैन।
19को चुनावले कुर्नुपर्नेछ
अब तर बरु त्यस्तो बेलामा एउटा कुरा के हुनसक्छ भने नन मोदी गभर्मेन्ट त्यहाँ आयो भने तपाईँले भन्नुभएको इक्वेसन बदलिन सक्छ बरु, किनभने यस त्यहाँ
नन मोदी गभर्मेन्ट, तर त्यसको सम्भावना आजको मितिसम्म तथ्याङ्कमा हेर्दा इन्डियन पोलिटिकल एनालिस्टहरूको रिपोर्टहरू हेर्दा पनि र इन्डियन सेन्टिमेन्ट, पोलिटिकल सेन्टिमेन्ट हेर्दा पनि नन मोदी गभर्मेन्ट आउला जस्तो लाग्छ र।
होइन त्यो म भन्न सक्दिनँ। तर मलाई यो उत्तर प्रदेशको निर्वाचन हुने ताका जेएनयुबाट एकजना प्रोफेसर यहाँबाट अन्तर्वार्ता गर्न आउनुभएको थियो मसँग।
हजुर,
उहाँले त्यो डिमोनिटाइजेसनको प्रोसेस चलिरहेको थियो त्यहाँ त्यति बेला, अनि मैले त्यो सन्दर्भमा नराम्रो हुन्छ कि मोदीलाई भन्ने सोचेर उनीसँग मैले कुरा उठाएको थिएँ, होइन एकदम अखिलेशको एकदम राम्रो छ, मोदीको एकदम बिग्रेको परिस्थिति छ, सबै राज्यमा अलमोस्ट नन मोदी नै छ भन्नुभयो उहाँले।
त्यति बेला
पछि रिजल्ट 60%मा बढी मोदीको पक्षमा आइदियो।
रिजल्ट युपीको इलेक्सनले प्रश्न पनि उठाएको छ, ग्यासको सिलिन्डरले मुस्लिम भोट पायो भन्ने। सो अब यहाँ जोड्न चाहन्छु, भोट चाहिँ पुवर रेन्ज जुन हुन्छ नि त्यहाँ चाहिँ डेलिभरीले गरिदिन्छ कि नेपालमा अब केपी ओलीजीले त धेरै प्रमिसेस गरेर आउनु भएको छ, चुनावी वाम गठबन्धनका घोषणापत्रकै कुरा गर्ने हो भने त धेरै माथि छ, तर अब यो डेलिभरीको लागि केही कुराहरू यही सरकार हो, केपी ओलीजी नै प्रधानमन्त्री हुनुहुन्थ्यो जति बेला नाकाबन्दी थियो, बडा ठुलो स्ट्यान्ड लिनुभएको थियो, तर यही प्रधानमन्त्री केपी ओलीले चाहिँ 500 रुपियाँमा तेल बिक्न दिनुभयो, रासनिङ गर्नु भएन, एक दिन पनि रासनिङ गरेन नेपालको आफूलाई साम्यवादी भन्ने सोकल्ड पार्टीहरूले। 46 सालमा ब्याक then सबभन्दा आलोचना गरिएको मरिचमानले एक महिनाभित्रमा रासनिङ गरेको थियो, चिनीको कार्ड अलग्गै थियो, मट्टीतेलको कार्ड अलग्गै थियो, त्यति बेला ती चिजहरूको डिमान्ड हुन्थ्यो, पेट्रोल र ग्यास ठुलो च्यालेन्जेस थिएन। मैले तामिलनाडुमा अन्ना डिएमकेले अम्मा क्यान्टिन चलाउँछ, त्यो हो सोसियल जस्टिस गर्ने प्रयास।
यो वामपन्थी भन्नेहरू सरकारमा पुगिसकेपछि यस्ता टुल्समा जालान् सर? तपाईँको त एक्सपर्ट एरिया हो नि, आफूलाई वामपन्थी भनिसकेपछि डेलिभरी साँच्चीकै भन्ने हो भने कमन पिपललाई के के दिनुपर्छ?
अनि त्यो चाहिँ मैले अघिदेखि एभोइड गर्दै के आएको छु भनेदेखि नेपालको कम्युनिस्ट, मेरो त कम्युनिजममै पिएचडी हो नि त, मेरो कम्युनिजममै पिएचडी भएको हुनाले म यहाँ रिलेट गर्न खोजिराखेको किन छैन भने त्यो हिसाबले त उनीहरू कम्युनिस्टमै बिलोङ गर्दैनन्।
हजुर, त्यही त,
मेरो कन्क्लुजन त्यो छ।
बिलोङै गर्दैनन्। हजुर,
कोही चिज त्यो नै होइन जोबाट
आजसम्म कोही पनि कुनै पनि पार्टीलाई हामीले कम्युनिस्ट भन्ने आधारहरू चाहिँ तयार हुँदैन।
छँदै छैन नि त्यो। अब कोही चिज त्यो नै होइन, त्यो चिज के नदिएन भन्ने त प्रश्नै आउँदैन यहाँ,
प्रश्न आएन। सम्भावना होला, उहाँलाई त प्रेसर होला नि सर।
होइन। अब एउटा नीति ल्याउँ भन्दाखेरि नहुने भन्ने कुरा होइन। जस्तो आफ्नो गाउँको नीति आयो, वृद्ध भत्ताको कन्सेप्ट आयो, अब नहुने भन्ने कुरा त केही पनि होइन नि।
यसमा चर्चा म जारी नै राख्नेछु। दर्शकवृन्द, हामीले के पाउनु, चर्चा जारी रहनेछ। अहिले भने पालो भएको छ छोटो विश्रामको। Welcome back. कार्यक्रम दृष्टिकोण, म लवेश प्याकुरेल। आजको हाम्रो guest professor doctor Surendra KC, political analyst. चर्चा एउटा कम्युनिस्ट सरकार आएपछि साँच्चीकै भन्यो र यत्रो नारा दिएर यत्रो देशैलाई एउटा मोमेन्टममा पुर्याएर र प्रमिसै प्रमिस गरेको सरकार आएपछि डेलिभरी कस्तो हुनुपर्छ, हामीले के पाउँछौँ प्रश्न। डाक्टर साहब, साँच्चीकै अब डेलिभरीमा आउँछ नि, ठुलो ठुलो कुरो गरेछ क्या, एकदमै मान्छेहरूलाई ठुलो ठुलो कुरो गरेछ। नाप्ने त ठुलो कुरोले होइन, पुग्न समय लाग्छ। नापिने भनेको चाहिँ डे टु डे लाइफमा कति चेन्ज आउँछ भन्ने। छाँट हेर्दा सङ्घीयताले ट्याक्स मात्रै इम्पोज गराउँछ जस्तो छ। ओलीजीको पहिलो दायित्व हुन्छ हामीलाई डेलिभरी दिने। त्यो डेलिभरी दिनु के चाहिँ डेलिभरी दिएला यो सरकारले, कसरी दिन सक्ला?
अब उनीहरूलाई त थाहा छ कि छैन, तर म उहाँहरूलाई एउटा राम्रो चाहिँ रोडम्याप दिन्छु दिनको लागि।
हजुर हजुर,
उहाँहरूले चाहिँ केरुङ लुम्बिनी, लुम्बिनी काठमाडौँ पूर्व पश्चिम दुईवटा ट्र्याक, रेलवे ट्र्याक मात्रै खोलिदिनु भयो भने नेपाली जनताले अर्थ माग्दै माग्दैन र त्यो सबभन्दा ठुलो डेलिभरी हुन्छ।
केरुङ लुम्बिनी
काठमाडौँ पूर्व पश्चिम रेलवे ट्र्याक यो चाहिँ हिस्टोरिक पनि हुन्छ,
यसले एकैचोटिमा नेपालमा मिनिमम पनि 50,000 जब क्रिएट गरिदिन सक्छ।
सम्पूर्ण कुरा हुन्छ, यसले सम्पूर्ण कुरा हुन्छ।
50,000 जब ह्यान्डसम पेमेन्ट सहित यसको।
तर बिचरा यिनीहरूले गर्छन्, मलाई पटक्कै मेरो थर्ड सेन्सले पनि यो कुरा मान्दैन, किनभने यिनीहरू राइट म्यान राइट प्लेसमै चुक्छन् क्या यिनीहरू। अब तर उनीहरू एउटा रोड म्याप म दिन्छु उनीहरूलाई, उनीहरूका मान्छेले सुनिरहेछ भने यहाँ त फेरि आफ्नो मन नपरेको मान्छेको अन्तर्वार्ता पनि नसुन्ने भन्ने हुन्छ यहाँ त।
हजुर
नेपाल त्यस्तो देश हो नि त। लेख एउटा छाप्नु पऱ्यो भने सम्पादकै सम्धि हुनुपर्ने, अन्तर्वार्ता एउटा बजाउनु पऱ्यो भने आफ्नै पार्टीको टिभी हुनुपर्ने, यस्तो देश हो नि त यो।
हो हजुर।
परिणाम आज भोग्दैछ देशले। तर उनीहरू सुन्छन् भनेदेखि म के भन्छु भने केरुङ तिनवटा काम गर्नुपर्छ उनीहरूले, केरुङ लुम्बिनी काठमाडौँ पूर्व पश्चिम कोदारी राजमार्ग उनीहरूले खोलिदिनुपर्छ चाइनासँग भनेर। र यी सबै कुरा सम्भव छन्। नेपालीको एक रुपियाँ पनि लगानी हुँदैन, उसको ओबिओआर भनेको पनि त्यही हो। यति गरिदियो भने के यिनीहरूले केही गर्नै सक्दैन नि गर्न त, किनभने यिनीहरूसँग एउटा उद्योग छैन, एउटा उत्पादन छैन, उत्पादकत्व छैन, बजार छैन, के गर्न सक्छन् र यिनले? त यति चाहिँ यिनले यसमा केही लगानी गर्नु पर्दैन, सबै मित्र राष्ट्रले गरिदिन्छ। अनि नयाँ एउटा ए हुँदो रहेछ है नेपालमा भन्ने विश्वास नेपाली जनतामा पनि जाग्छ। नयाँ ओलीले एउटा भिजन भनी पनि रहेको छ अस्ति नैदेखि, साँच्चै भिजन रहेछ भन्ने ओलीको पनि नाम चम्किन्छ। प्रचण्डले पनि सानो एउटा भूमिका र बजार त्यहाँ पाउँछन्, मैले गरेको भन्न पाउँछन्, उनले पनि गर्छन् भने यो एउटा छ। अरू त उनीहरूले चाहेर पनि केही हुँदैन यहाँ।
सर, नेपालको आगामी राजनीतिमा जसै कि मधेस आन्दोलन त पोलिटिकल ट्याक्टिक्स अफ मधेसी दलका नेताहरू मात्रै रहेछ, सिरियस रहेन रहेछन् खास मुद्दामा। जियो पोलिटिकल रूपमा यो लुम्बिनी क्षेत्र नेपालको कति महत्त्वपूर्ण हुँदै जाँदैछ सर,
लुम्बिनी त तिनवटा, अब जियो पोलिटिकल त लुम्बिनीको मात्रै कुरा भएन, किनभने जियो पोलिटिक्सलाई यिनीहरूले ब्रेकडाउन गरिदिइहाले।
जियो पोलिटिकल्ली भन्दैछु मैले।
पूर्व पश्चिम एउटै तराई बनाउने यिनीहरूको योजना थियो, त्यो गइगयो।
त्यहाँनिर यो ब्रेकडाउन भएको छ, तर त्यो यो क्षेत्र टर्म लुम्बिनी, केरुङ लुम्बिनीको ट्र्याक खुले के हुन्छ, नखुले के हुन्छ?
होइन, उसले चाहिँ लुम्बिनी अब बुद्धिस्ट कन्ट्री हो नि त चाइना पनि, अनि उनीहरूको टार्गेट लुम्बिनी, किनभने ह्वेनसाङकै पालादेखि it is related to China.
हजुर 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 हजुर।
Hiuen Tsang नै हुन् जसले चाहिँ लुम्बिनीलाई अमर बनाइदिए।
कुनै एउटा पक्ष धडा भारतको आँखा लुम्बिनीमा छ भन्ने त बार बार सुनिन्छ नि होइन?
होइन, उनीहरूले त अल्टरनेटिभ लुम्बिनी बनाइराखेका छन् भन्ने पनि छ होइन पारी। त्यो चाहिँ अब के भने हामीले हाम्रो चिजको झगडा गर्न सक्दैनौँ, संरक्षण गर्न सक्दैनौँ भने मित्र राष्ट्रलाई चाहिँ म कुनै मानेमा पनि नतानु भन्छु कि यहाँ हरेक कुरामा हामी आफू जनयुद्ध भारतमा बसेर गर्ने, जनआन्दोलन भारतमा बसेर गर्ने, काङ्ग्रेस पार्टी कलकत्तामा खोल्ने,
हजुर। सीताराम येचुरी यहाँ आएर 6 महीने के बाद नेपालमै गणतन्त्र आ जाएगा भनेर भाषण गर्ने, हामी ताली पिट्ने।
भन्ने, पढ्ने, अनि यो सब दोष भारतलाई लगाए, त्यस्तो कुरामा म जानै चाहन्न, किनभने राजनीतिमा त्यसै पनि इन्टरनल फ्याक्टर मेजर हुन्छ भन्ने छ।
हजुर। हामीले आज धेरै पक्षहरू लाइट नोटमा कुरा गऱ्यौँ स्याटरडेको मर्निङको हिसाबले पनि। सर अब म एकचोटि यहाँलाई पूर्व राजा पनि सम्झाउन चाहन्छु। Does he have any politics बाँकी छ होला उहाँसँग? अब
म देख्दिनँ, किनभने त्यो इन्डिया त्यो त अब अरूको रियाक्सन, अरू पनि इन्डियै जान्थे, यिनी पनि इन्डियै पुगे
बडा इन्डिया सिन्डिया जाइरहनु भएको छ, सम्राट घोषित भइरहनु भएको छ, तर्साउनुलाई त भारतै जानुपर्दो रहेछ होइन?
होइन। यहाँ त यिनीहरूले सनातन हो नि, इन्डिया जाने भन्ने त सनातन हो। म बम्बेमा थिएँ, राजा उडिसामा हुँदा सुरेन्द्र केसी पनि त्यो प्यारल गएको हो भन्थे। अब यहाँका मान्छेको त तपाईँ कुरै नगर्नु न।
सुरेन्द्र केसी पनि प्यारलल गयो।
म एउटा मलाई एउटाले भनेकै थियो, सर उडिसासम्म पनि हो कि त्यहाँसम्म। एउटा म रिलिजियस इन्टरनेसनल कन्फरेन्स थियो बम्बेमा, म त्यहाँ गइरहेको थिएँ। मलाई लोभ थियो 40 देशका मान्छे छन्।
नेपालको राजनीतिमा हिन्दू मुद्दा प्रवेश पाउला सर, बिक्ला आउला?
म त त्यो देख्दिनँ सम्भव, किनभने यो जम्मै तपाईँ भन्नुहोस् न, अघि मैले दिल्लीको सारा कुरा गरेँ, हाम्रै कारणले त्यो भएको छ।
हजुर
राजतन्त्र हाम्रो कारणले, नेपाली जनताको कारणले गएको छैन, राजाकै कारणले गएको छ।
हजुर।
हिन्दू धर्मले स्ट्रेन्थ लिन पाएको छैन, हिन्दू धर्मावलम्बीहरूकै दुष्चरित्रले त्यस्तो भएको छ। म चाहिँ
कोही पनि इन्ट्रेस्टेड छैनन् होइन त? मुख्य यहाँको हिन्दू धर्मावलम्बीहरू चरित्र छैन।
होइन इन्ट्रेस्टेड होला तर चरित्र छैन। तपाईँ हिन्दू भन्नुहुन्छ भने हिन्दू चरित्र हुनु परेन।
हजुर
जस्तो म एक हप्ता अगाडि पशुपतिनाथको परिसरमा गएको थिएँ, मेरा मित्र एकजना सूर्यप्रसाद उपाध्याय भन्ने थिए, दाजु जस्तै हुन्, उनको श्रीमती दुःखद निधन भएको हुनाले त्यहाँ म पुगिरहेको थिएँ।
हजुर
5 मिनट छिटो पुगेछु, पशुपतिनाथको परिसर हेर्नु पऱ्यो भनेर। हेर्दा त मैले त्यहाँ मानिसको रौद्र रूप, बागमतीको विकृत रूप, पशुपति परिषदको अस्तव्यस्तता, मलाई लाग्छ संसारमा यस्तो ठाउँ कहीँ पनि छैन होला। ऊ त्यहीँ विनोद चौधरीले कपिलवस्तुमा होइन, कहाँ हो, नवलपरासीमा होइन, ल हेर्नुहोस् इन्टरनेसनल लेभलको चाहिँ धार्मिक स्थल बनाइसके।
हजुर।
ऊ त्यहीँ पशुपति गएर हेर्नुहोस् त। ए बाबा तिम्रो क्षमता छैन भने मलाई देऊ न बाबा, म बनाइदिन्छु पशुपतिनाथ।
पशुपतिनाथ यदि स्ट्रेन्थ हो भने नेपालको पोलिटिकल स्ट्रेन्थ हुनसक्छ।
होइन, यो तिनवटा चाहिँ नेपालका आधार स्तम्भहरू हुन्। एउटा अघि तपाईँले लुम्बिनीको कुरा म त्यता मोड्न चाहन्थेँ, तपाईँले राजनीतितिर लैजानुभयो।
हजुर।
कपिलवस्तु, सगरमाथा अनि पशुपतिनाथ, यो तिन होइन, यो तिनवटालाई हामीले चाहिँ पर्यटकीय स्ट्रेन्थ बनाउनुपर्छ, इकोनोमिक स्ट्रेन्थ बनाउनुपर्छ।
कपिलवस्तु, सगरमाथा, पशुपति, यो पोलिटिकल स्ट्रेन्थ हुनसक्छ। त्यहीले त पोलिटिक्स ड्राइभ गरिदिन्छ।
अब ठिक छ, अब त्यसलाई छुट्याउन सक्नुपर्छ हामीले होइन।
हजुर। तर त्यो त अब आजको दिनमा यसरी डिफाइन गरिदिएको छ कि यस्ता चिज छोयो भने धर्ममा जान्छ, धर्ममा गएर त्यो चिज पुऱ्याइदिन्छन्, कोही पनि इन्ट्री हुन चाहँदैनन्।
होइन, यिनलाई व्यवस्थित मात्रै बनाइदियो भने, जस्तो अब त सगरमाथै भनौँ, एकैचोटि 200 मान्छे सगरमाथामा पुग्छन्, प्रदूषणले सगरमाथै सिद्धिन आँट्यो भन्ने म सुन्दैछु।
हजुर।
म आफू त सगरमाथा जान सक्दिनँ।
सगरमाथालाई प्रिसियस पनि बनाएर राख्नुपर्ने थियो, यति कमन बनाउनु
अब सगरमाथालाई यस्तो पनि नगरिकन त्यसलाई साँच्चै सगरमाथा बनाइ राख्न पाए। कपिलवस्तु लुम्बिनीको त कहाँसम्म छ अरे भनेदेखि जापानमा त यो लुम्बिनीको प्रोडक्सन मात्रै हो भन्यो भने त्यो काठको टुक्रालाई त्यहीँ ढोक्छन् अरे जापानिजहरूले।
जे पनि बेच्छ। हजुर।
थाइल्यान्डको कुरा यही छ, चाइनाको कुरा यही छ। अब हामीले त त्यसलाई पनि व्यवस्थित गर्न सकेनौँ। पशुपतिनाथको कुरा मैले अघि कुरा गरेँ, त्यसलाई पनि व्यवस्थित गर्न सकेनौँ।
भारतीय पर्यटक हिसाबले कहाँ पुग्ने होला यदि यसलाई व्यवस्थित गर्ने हो भने?
अब 1 अरबभन्दा बढी चाहिँ हिन्दूहरूको सङ्ख्या छ विश्वमा, त्यसको चाहिँ हामीले 20% मात्रै यहाँ ल्याउन सक्यौँ भने, अनि 5-10% मात्रै लुम्बिनीमा ल्याउन सक्यौँ भने, अनि त्यसरी नै सगरमाथालाई हामीले मार्केट गर्न सक्यौँ भने, रुन्छन् यहाँ गरिब भयौँ भन्छन्, फलानु भएन भन्छन्, गरिब देशहरू यो साधन स्रोतको कमी छ र यहाँ संस्कारको पो कमी हो, यहाँ राइट मेन राइट प्लेसको पो समस्या हो।
कहाँ पुग्यो चित्र?
कहाँ हुन्छ त गुरिल्ला लगेर अर्थमन्त्री बनाइदिन्छन् यिनीहरूले भोलि।
अब चुनौती त्यहाँनिर छ। चुनौती मन्त्री बनाउँदाखेरिको चुनौती भनेको चाहिँ केपी ओलीको पहिलो चुनौती हुन आउँछ। उहाँले पार्टी पनि म्यानेज गर्नुपर्ने छ र मन्त्री आफ्नो हिसाबले काम गर्ने मान्छे बनाउनु पर्ने छ। अब काम गर्ने मान्छे नेपालको पोलिटिक्समा पाइएला भन्ने कुरो भयो फेरि अर्को।
अब काम गर्ने त अब भनौँ न त्यो गरिदिए त हाम्रो रिकमेन्डेसन
एक्सपर्ट इच्छा हुनु एउटा ठाउँमा हो, एक्सपर्ट हुनु अर्को चिज हो नि होइन?
होइन, एक्सपर्ट त निर्माण गर्नु पऱ्यो नि। जस्तो अब यिनीहरूले राजाले के गर्यो भनेर भन्दाखेरि 30 वर्षमा उसले चाहिँ ब्रिलियन्ट ब्रिलियन्ट डिप्लोमेटहरू, इकोनोमिस्टहरू, फरेन एक्सपर्टहरू बनाए होइन।
प्रड्युस गर्यो नि त उसले त।
त त्यही त भन्छ, निर्माण गर्नु पऱ्यो नि। यहाँ पनि त झन् दलमा त 101 इन्टरनेसनल पढेर आएका मान्छे छन् नि त, तर उसले के गर्यो, राइट मेन राइट प्लेस गर्दै गर्दैन।
पञ्चायतले त्यो काम गरेको थियो है, मान्छे निर्माण गर्थ्यो।
ल भन्नुहोस् न, यदुनाथ खनाल, केशरबहादुर केसी, यही भेखबहादुर थापा, ल भेखबहादुर थापा अहिले पनि हुनुहुन्छ बिचरा, केशरबहादुर जानुभयो, यदुनाथ जानुभयो, भेखबहादुर थापा is there.
हजुर
तपाईँ भरे नै गएर कुरा गर्नुहोस्, you see his outlook and perception on foreign policy and diplomacy, everything.
हजुर, Definitely.
अब उहाँले now is leading that EPG group.
EPG, अब यहाँ इपिजीमा आउँछु। 1950को ट्रिटी रिन्युएबल, इपिजीको पनि मिटिङ सकिन सकिने बेलामा सरकार नयाँ राष्ट्रवादी छवि, यो घाँडो होला 1950को सन्धि।
यो
अहिले यो सरकारलाई यो मुद्दा अहिले भारतसँग ह्यान्ड टु ह्यान्ड गर्नु पर्यो भने
त यिनीहरूले बुझेकै छैन। 1950को ट्रिटी हाम्रो लागि रिभ्यू हुन लागिरहेको होइन, उनीहरूको लागि रिभ्यू हुन लागिरहेको।
यस सर, त्यही भएर सोध्दैछु। Indian parts are very interested to renew this, किनभने त्यसपछि त 2018को
अनि उनीहरूको यो एजेन्डै उनीहरूको, यिनीहरूको टाउकामा हालिदिएको, यिनीहरूले मागेको भनेर अघि मैले भने नि, जनयुद्ध त्यहीँबाट गर्ने, पार्टी त्यहीँबाट खोल्ने, अनि भारतको हस्तक्षेप भयो भनेर यहाँ गराउने।
यिनीहरूको टाउकोमा हालिदिएको।
तपाईँको जन्मै हस्तक्षेपबाट भएको छ भने अनि हस्तक्षेप हुँदैन
इन्डिया किन के कारणले गर्दा अब यसलाई रिन्यू गर्ने मुडमा पुगिरहेछ?
होइन। उसको त तपाईँको अब चाहिँ जुन 1950को ट्रिटीमा अहिले तपाईँलाई थाहा छ, तपाईँ अहिले नेपाली यहाँ इन्डियनहरूले नागरिक लिए भनेर यहाँ चिच्याउँछन् होइन, यहाँका मान्छे इन्डियाको नागरिकता लिएर अरब जाँदैछन् अहिले।
जाँदैछन्
अहिले त्यस्तो भइसकेको छ अहिले।
किनभने त्यो अप्सन्स ठुलो छ, कामको रेट पनि बढी छ,
सम्पूर्ण कुरा हो त्यो। किनभने मुख्य चाहिँ उनीहरू के भन्छन् भने यहाँको मान्छेलाई गभर्मेन्ट ग्यारेन्टी हुँदैन भन्छन्। त्यहाँ यहाँको मान्छे अलपत्र अस्ति सुषमा स्वराजले केन्याबाट कहाँबाट 7-8 जना रेस्क्यु गरेर ल्याउँदा त्यसमा नेपाली पनि 2-3 जना परेका थिए भन्ने छ।
रेस्क्यु गराइदिनु।
यिनीहरू रेस्क्यु गर्छन् त हाम्रो नेपाली जनतालाई जो बाहिर अप्ठ्यारो।
सो नोट
इराकमा यिनीहरूले ध्यान नदिएर इन्डियनहरूलाई रेस्क्यु गरेर लिएर आइयो, इराकको 12 जनालाई त्यहाँ मारियो।
1950का ट्रिटीको बुँदा नम्बर 6-7 चाहिँ अब इन्डियालाई हेडेक भइरहेछ।
अब एज ए होल नै इन्डिया 1950को ट्रिटीको पक्षमा छैन, न चाहिँ युके 1947को ट्राइपार्टाइट एग्रिमेन्टको पक्षमा छ। उनीहरू नै छैनन्
अनि हामी are we ready to discuss on this issues?
होइन। हाम्रो त
म्यान पावरको हिसाबले, एक्सपर्टको हिसाबले, प्रिपरेसनको हिसाबले
हामी त यस्तो हुन्छ, एक त हामीसँग त्यो क्यापेसिटी, किन राइट म्यान राइट प्लेस नभएपछि त्यो क्यापेसिटी नै हुँदैन हाम्रो होइन।
क्यापासिटी त्यही नै च्यालेन्ज होइन। हजुर,
अर्को त हाम्रो नेसनल कमिटमेन्ट नै छैन। इन्डियनले भनेकै छ नि त, हरेकचोटि आजसम्म जति पनि नेपालका प्रधानमन्त्रीहरू दिल्लीमा आए उनीहरू जम्मैले एकजना बाहेक जम्मैले व्यक्तिगत मात्रै कुरा गरे भन्ने छ। जाने बित्तिकै मेरो छोरीलाई के कोटा हुन्छ, म पिएम मिनिस्टरको मेरो कन्टिन्युसन हुन्छ कि हुँदैन, यस्तो कुरा मात्रै गर्छन् उनीहरूले त्यहाँ। अनि यसको सबै दोष भारतलाई लगाइदिन्छन्,
फर्केर आएपछि इन्डियाले गर्नु दिएन भन्दै भयो, भूत, भारतको भूत।
भनिदिन्छन् अनि त्यस कारणले यो नजानिदो गरी 1950को ट्रिटी पुनरावलोकनको क्वेसन उनीहरूको क्वेसन हो, गोर्खा रिक्रुटमेन्टको क्वेसन उनीहरूको क्वेसन हो। किनभने 2.5 लाखसम्म हाम्रा गोर्खाहरू रिक्रुटेड हुन्थे त्यहाँ, अब अहिले 300को सङ्ख्यामा रिक्रुटेड भइराखेका छन्, लिन सक्ने अवस्थामै छैन।
हजुर,
घुमाएर यो परम्परै तोड्नेमा उनीहरू छन्।
सोसियल स्ट्रक्चरमा परेको ड्यामेजलाई क्यालकुलेसन गर्न थाले।
अब उनीहरू सोसियल के भन्ने त अब त्यो क्यालकुलेटिभ सोसाइटी कहाँ गइरहेछ, सोसाइटीमा के इम्प्याक्ट भइरहेछ, नेसनलिटीमा कहाँ भइराखेको छ, नेसनल थ्रेटमा कहाँ असर गरिरहेछ, हामीले केही हेरेकै छैन।
हजुर, नेसनालिटीमा। हजुर हजुर, तर उनीहरूले चाहिँ हेरेर नापेर पत्ता लगाए।
उनीहरूले त अब यहाँ एकजना नियुक्ति भयो भनौँ न, यी गाडीको एम्बोस्टको कुरा आएन हो त्यहाँ, त्यो आयो। अब ऊ यी जति पनि यहाँ चाहिँ अफिसका चाहिँ र मन्त्रालयहरूका नाम छन् त्यो जम्मै क्यालकुलेटिभ चाहिँ तपाईँको रिअर्गनाइज भइराखेको छ। हामीलाई थाहै छैन त्यो कुरा, किनभने राष्ट्रसँग हामीलाई मतलबै छैन। म हुन पाएँ मलाई भइहाल्यो, तपाईँ हुन पाए तपाईँलाई भइहाल्यो।
हजुर, सब
उनीहरू चाहिँ तँ गौण होस् तेरो देश मेजर हो भन्ने स्कुलिङबाट उनीहरू बिल्ड। म बम्बेको कार्यक्रममा एकचोटि गइराखेको थिएँ, त्यहाँ संसारभरका 40 देशका मान्छेहरू त्यहाँ थिए। इन्डियनहरूको म त सेन्टिमेन्ट, स्पिरिट, डिसिप्लिन देख्थेँ, मलाई लज्जा जस्तो बोध हुन्थ्यो। उनीहरूसँग फुल कमिटमेन्ट छ राष्ट्रप्रति, उनीहरूले राष्ट्रको धरोहरलाई बिर्सेकै छैनन्, फुल क्यापेसिटीबाट कुरा गर्छन् उनीहरूले। त्यहाँ अहिले हिन्दुत्वको जुन कुरा भइराखेको छ फुल चाहिँ क्यापेसिटीबाट त्यहाँ चाहिँ केन्द्रीय लेभलका चाहिँ आइराखेको थिए हिन्दूका ठुला सबभन्दा माथिका चाहिँ
if it is a agenda पुरा लाग्ने होइन।
पुरो क्षमताले व्याख्या गर्छ। अब यहाँ शेरबहादुरलाई नेसनल क्वेसन व्याख्या गर्न लगाउँ त नेपालमा कस्तो हुन्छ? नेसनल क्वेसन व्याख्या गर्ने चलनै छैन हाम्रो यहाँ।
नेसनल क्वेसन छँदै छैन नि हामीसँग खासमा, त्यो उठाउनै सकिरहेको छैन।
नेसनल क्वेसन बिनाको पनि राष्ट्र हुन्छ र भने हो। अब उनीहरूले
ड्रिम्स, नेसनल ड्रिम पनि छैन।
बस
नेसनल क्वेसन पनि छैन।
बस अब कसरी त्यसो हुन्छ? त्यसो जस्तो मैले अघि भने नि पशुपतिनाथको कुरा, तपाईँ भन्नुहोस् न, तपाईँको लुम्बिनी विकास कोषको सदस्य सचिव 1 करोड रुपियाँ किनबेच गर्दा छ नि हेर्नु।
यदि केरुङ लुम्बिनी र काठमाडौँ पूर्व पश्चिम दुईवटा ट्रेन ट्र्याक नेसनल ड्रिम बनाउने हो भने यो भोलि बिहान त हुने होइन नि।
अनि केही नै चाहिँदैन नि त,
It can be achieve within 5 years है, चाइनिज टेक्नोलोजी र चाइनिज मनी आउने हो भने।
केही नै चाहिँदैन, केही चाहिँदैन। ऊ कहाँ ल्याएर खनाउ भन्ने भइरहेछ उसलाई, पैसा यति छ कि कहाँ ल्याएर फ्याँकौँ भन्ने भइरहेछ उसलाई।
तर यो it has to be national dream होइन।
अब हामीले यसमा चाहिँ के गर्नु, यसमा चाहिँ अब जस्तो भन्नु हाम्रो के हुन्छ, जस्तो यो मैले सुने अब कमल थापाले सबभन्दा पहिला बुढी गण्डकी फ्यालिदिए, अब अहिले आए मैले फेरि त्यो रिन्यू भइसक्यो अरे भन्ने मैले सुने। खोइ त लगानी मैत्री वातावरण छ त यो देशमा?
अर्को एउटा चुनौती, चाइनिज त्यत्तिकै त आउँदैन, चाइनिजले
खै त होइन, कोही पनि तपाईँ पनि लगानी, तपाईँले कपिलवस्तुमा लगानी गर्नु पऱ्यो 1 करोड रुपियाँ, तपाईँ लगानी ग्यारेन्टी तपाईँ लिएर जानुहुन्छ पोको, बाटोमा लुटियो भने
त्यो अर्को चुनौती हुनेछ। कल्पना गरेर त भएन, त्यसको लागि पोलिसिजहरू दिनु पर्यो।
म यहाँ अन्तर्वार्ता दिन आउँछु, बाटोमा कुटिने भयो भने आउँछु म। मलाई अस्ति मर्निङमा बोलाएको थियो नेपाल बन्दको दिन, गाडी लिनु पठायो अनि मात्रै आउँछु भने मैले, गाडी छैन भने म आइनँ।
हजुर हजुर
आज तपाईँले गाडी लिए त मैले भनिनँ नि, किनभने मलाई आज आउने स्थिति थियो, म आएँ, त्यस दिन आउन सक्ने स्थिति थिएन, म आइनँ।
सिचुएसन्स। हजुर,
सिम्पल छ नि त।
यस सर, एकदमै आजको कार्यक्रममा समय दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद।
हजुर दर्शक, यो थियो आजको दृष्टिकोण। आजको कार्यक्रमको समय यति नै। मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।